नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश १ को नाम कोशी प्रदेश राख्नुपर्ने बताउनु भएको छ। शनिबार झापाको बिर्तामोडमा प्रेस चौतारी प्रदेश १ को पहिलो अधिवेशनलाई सम्बोधन गर्दै ओलीले मानव सभ्यताभन्दा अघिदेखि नै कोशी नदीको उत्पत्ति भएका कारण प्रदेश नम्बर १ को नाम कोशी प्रदेश राख्नुपर्ने बताउनु भएको हो। ओलीले कोशी सभ्यता जस्तो साझा पहिचान अरू नभएको जिकिर गर्नुभयो। देश विभाजन गर्नका लागि पहिचानका आधारमा संघीयता बनाउन खोजे पनि विफल पारिएको उहाँले बताउनुभयो। ओलीले जातीय पहिचानका आधारमा नामकरण गरे प्रदेशको साझा पहिचान खुल्न नसक्ने तर्क गर्नुभयो।
हरेक थरका पछाडि सभ्यता होला, हरेक थरका पछाडि इतिहास होला, हरेक जातका पछाडि इतिहास होला। एउटा किराँत भन्दा प्रदेश एक नम्बर प्रदेश सबै झल्किन्छ। राजवंशी आउँछ किराँतभित्र, हिमाल आउँछ किराँतभित्र, अर्को आउँछ किराँतभित्र। त्यसकारण यो हामी एकजुट हुन सक्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। पहिचान भनेर पहिचान त आफ्नो आफ्नो छँदैछ, मैले ओली लेखेको छु, कसले खोस्या? पहिचान त आफ्नो आफ्नो छँदैछ, तर साझा पहिचान बनाएर साझा ढङ्गले हामी अगाडि जान सक्नुपर्छ र कोशी प्रदेश अब त्यो नाम राख्न नसकेका हुनाले एक नम्बर भनेका छौँ नि हामीले भनेर खुइ गरिराखेका छौँ भने नै हाम्रो प्रदेश एक नम्बरै प्रदेश हो नि भनेर नाम राख्न नसकेको भन्दाखेरि नाम राख्न सक्नुपर्दछ, सही ढङ्गले राख्न सक्नुपर्छ। प्रचण्डहरूले यो देश विभाजित गर्नका लागि पहिचानको राजनीति भनेर मधेस मधेस, थारू थारू, राई लिम्बू अनि अर्को जात अर्को जात, छेत्री छेत्री, बाहुन बाहुन भनेर जसरी ल्याए, दलित दलित भनेर, पूर्व पूर्व भनेर, पश्चिम पश्चिम भनेर, कर्णाली कर्णाली भनेर, मेची मेची भनेर ताप्लेजुङ र पाँचथर मिल्न पाइँदैन, किनभने ताप्लेजुङ ताप्लेजुङ हो, पाँचथर पाँचथर हो, इलाम इलाम हो, झापा झापा हो भनेको छ। इलाम र झापाका बिचमा लडाइँ लगाएको छ। पहिचानको राजनीति, इलामको पहिचान, झापाको पहिचान विकास भयो भने सबैको पहिचान हुन्छ। यो साझा प्रदेशमा छौँ हामी सबैको। कोशी सबैका निम्ति हो। कोशी सबैभन्दा पुरानो कुरा हो, सबैभन्दा इतिहासको कुरा हो। यहाँ गर्व, यहाँ इतिहास, यहाँ सभ्यता, यहाँ परम्परा, यी कुराहरू यससँग जोडिएका छन्। हामी किराँत भन्ने पछि आयौँ, लिच्छवी भन्ने पछि आयौँ, किराँत भन्ने पछि आयौँ, राजवंशी पछि आयौँ, धिमाल पछि आयौँ। कोशी नदीभन्दा म मात्रै होइन, मेरा बाप पनि कान्छो हुनुहुन्छ, मेरा हजुरबा पनि कान्छो हुनुहुन्थ्यो कोशीभन्दा, हजुरबाका हजुरबा पनि कान्छो हुनुहुन्थ्यो। अझै खोज्दै जानु, जो पनि कोशीभन्दा कान्छो छ।
फरक प्रसङ्गमा ओलीले वर्तमान गठबन्धन मध्येका कसैले पनि आउँदो निर्वाचनमा एमालेसँग एक्लै मैदानमा आउने आँट नगरेको उल्लेख गर्नुभयो।